दर्शकवृन्दतिर हाम्रो साथमा हुनुहुन्छ चित्रबहादुर कार्की, यहाँलाई स्वागत छ।
धन्यवाद।
जसरी हाम्रो यो नेपालको समग्र पर्यटनको विषयलाई लिएर कुराकानी गर्नुपर्दाखेरिमा चाहिँ यो महामारीपछि कस्तो खालको असर परेको छ?
धन्यवाद हाम्रो युवा पत्रकार भाइ। मैले भन्नुपर्दा मेरो जानकारीमा आए अनुसारको यो कोरोना महामारीपछि धेरै दुःखदायी दिनहरू पनि बिताउनु पर्यो यो पर्यटनले, किनभने अरू व्यवसाय जस्तो यो होइन। यसमा चाहिँ सानो एउटा सानो पत्रकारको सानो समाचार क्लिकले गर्दा संसारभरि जाने विषय थियो र त्यो जुन भए पनि नभएको नेपालको घटनाहरू पनि विदेशमा चारैतिर फैले, यस्तो भयो उस्तो भयो, धेरै कुरा भयो। तर पनि बिस्तारै हाम्रो यो साह्रै राम्रो देश, हाम्रो प्यारो मातृभूमि नेपालमा पर्यटनहरूले बिस्तारै माया गरेरै छाडे, बिस्तारै आए। किनभने हामीसँग त्यस्तो किसिमको सौन्दर्य छ, जल, हिमाल, वन जङ्गल, हाम्रो यहाँको संस्कृति, यी सबले गर्दाखेरि विश्वका पर्यटकहरू नआई भएन र आउन थाले। र 2022 सन् 2022देखि क्रमिक रूपमा सुधार उन्मुख रहेको छ र 2023, 24, अहिले 25को आदि गयो त राम्रो छ अहिले, यसलाई चाहिँ हामीले नराम्रो भन्नु मिल्दैन। तर समस्या केमा रह्यो भने यो पर्यटन क्षेत्रमा र विशेष गरेर होटलहरू चाहिँ असाध्यै धेरै खोलियो र त्यसमा चाहिँ बढी कम्पिटिसन चाहिँ भएको मैले महसुस गरेको छु।
तपाईँ कति वर्ष जति भयो यो पर्यटनमा चाहिँ ज्ञान राखिरहनु भएको, लागिरहनु भएको?
ओके, धन्यवाद। यसमा हुन त म कमर्स ब्याकग्राउन्डको हो, पछि मैले विभिन्न सङ्घ संस्था र पर्यटन प्रतिष्ठानहरूमा तालिमहरू लिएँ, देश विदेश धेरै ठाउँमा काम पनि गरेँ र यद्यपि अहिले पनि म आफ्नो काममा रहिरहेको छु। र म 1991देखि चाहिँ म यो क्षेत्रमा कार्यरत छु र यस धेरै विषयहरूसँग म धेरै आबद्ध छु, नजिक छु र मैले एकदमै माइक्रो I गरेर निहालिरहेको छु यो विषयमा। मलाई असाध्यै यो विषयमा आफू काम गर्दा यसमा आबद्ध हुन पाउँदा म असाध्यै खुसी पनि छु र रमाइलो पनि लाग्छ मलाई।
के चिजले तपाईँलाई यो क्षेत्रमा आकर्षण गरेको?
यो क्षेत्रमा मलाई आकर्षित हुनुमा यो हाम्रो देशको सौन्दर्यता विश्व सामु जाओस् र त्यसको सर्भिस गरे बापत, त्यसलाई चाहिँ हामीले टेवा पुर्याए बापत देशमा एउटा एक किसिमको हाम्रो आर्थिक योगदान पुगोस् भन्ने मेरो उद्देश्य हो।
अघिल्लो वर्षहरूको तुलनामा चाहिँ यो पछिल्लो वर्षहरूमा चाहिँ यो पर्यटकहरूको आगमनमा के कतिको फरक आइरहेछ?
फरक छ निश्चय पनि, र अलिकति इम्प्रुभमेन्ट पनि छ है यसमा। फेरि यसमा अब अहिले हामीहरूको नेपालको विशेष गरेर प्राइभेट सेक्टरले है, प्राइभेट क्षेत्रले नै यसमा योगदान छ। सरकारको त खासै पर्यटनलाई सहयोग भन्ने म त्यति देख्दिनँ, त्यस्तो चाहिँ मैले पाएको छैन। र हाम्रो अब म यसो हेर्दाखेरि म ठमेलमै कार्यरत भएको हुनाले ठमेलमा रहेका विभिन्न सङ्घ संस्थाहरू, इक्जाम्पल पहिलो त हाम्रो ठमेल पर्यटन बोर्ड छ होइन, पर्यटन परिषद छ, उसको पनि यो सफा सुग्घर राख्ने, यहाँको तारहरू यो हटाउने अहिलेको पदाधिकारी, म हाम्रो ध्रुव अधिकारीजीलाई पनि धेरै धन्यवाद भन्न चाहन्छु। अहिले उहाँ आइसकेपछि अलिकति राम्रो पनि भएको मैले पाएको छु। र अर्को दोस्रोमा पर्छ टान, ट्रेकिङ एसोसिएसन अफ नेपाल, उहाँहरूको पनि एउटा छ, सरकारलाई घचघच्याउनेदेखि लिएर धेरै ठाउँमा योगदानहरू देख्छु मैले। त्यसपछि चाहिँ एनएमए भन्छ, यो नेपाल माउन्टेनियरिङ हो, उनीहरू चाहिँ यो विशेष गरेर क्लाइम्बिङ क्षेत्रमा चाहिँ बढी जोड दिन्छन्। खास ठमेलमा र तुरुन्त एक्सन ओरिएन्टेड चाहिँ उनीहरू छैनन् फेरि, र धेरै जस्तो त पर्यटन बोर्ड र टानले नै मुख्य भूमिका खेलेको छ। यो कसरी गर्ने के गर्ने भन्ने चाहिँ उसले देखाउँछ। र अहिले हामीसँग यो पर्यटन बोर्ड छ फेरि छुट्टै, यो सरकारले गठन गरेको, उसको चाहिँ खासै म भूमिका देख्दिनँ। त्यहाँ चाहिँ मात्रै सरकार जो सरकारमा आयो त्यसको पछि लाग्ने र त्यहाँ यसो केही चाहिँ भूमिका होस् भनेर जाने, भत्ता पकाउने, देश विदेश घुम्ने मात्रै देख्छु। खासै देश अब पर्यटन बोर्डको अर्थ के हो र त्यसले चाहिँ के गर्नु पर्थ्यो भन्ने मैले त्यो संस्थाले गरेको चाहिँ देखेको छैन।
तपाईँले यो कुराकानी गरिरहनु पर्दाखेरि पछिल्लो समयमा चाहिँ यो एनएमएको उम्मेदवारहरू पछिल्लो समय आइरहेका छन् होइन, कस्तो खालको उम्मेदवारहरू यो ठाउँमा पुग्दाखेरिमा चाहिँ यसमा सुधार आउला जस्तो लागिरहेछ, के छ?
अहिले निकटमा चुनाव हुँदैछ भन्ने मैले सुनेको छु। यो चाहिँ अब उहाँहरूको यो माउन्टेनरिङ क्षेत्र हो, त्यो क्षेत्रमा काम गर्नुभएकाहरूको त्यो संस्था हो र अब अनुभव र हिमाल सम्बन्धी अब हिमाल चढ्नेहरूको संस्था त्यो होइन, अनुभवीहरू जाउन् भन्ने मेरो चाहना छ।
तपाईँको दृष्टिमा नेपालको पर्यटन बजारको सबैभन्दा ठुलो सम्भावना के हो?
हामीहरूको सम्भावना यहाँ धेरै छ। अब जस्तो संसारमा सबैभन्दा बढी 8000 मिटरभन्दा अग्ला हिमालहरू नेपालमै छन्, त्यो 8वटा छ होइन। यी सबैको सम्भावना छ, तर यसलाई सरकारले चाहिँ एउटा विज्ञापन गर्ने, एउटा संसारमा चिनाउने चाहिँ अब आकर्षण गर्ने भन्ने चाहिँ छैन। यो प्राइभेट क्षेत्रबाहेक अरूले गरेको छैन। अब मैले यो उत्तर पनि दोहोरिसकेको छ। र हाम्रो छ, मैले भने हिमाल हो मेन, हाम्रो आकर्षणको केन्द्र भनेको हिमाल हो र त्यसपछि यहाँको संस्कृति हो। हरेक नेपालका अनगिन्ती थुम्कहरू छन् अहिले, त्यसमा चाहिँ अब विभिन्न अब हस्पिटालिटी सेक्टरहरू बन्दै गयो भने त्यो हाम्रो प्रोपर्टी हो, नेपालको प्रोपर्टी, सरकारको प्रोपर्टी, हाम्रो जनताको प्रोपर्टी सबै हो त्यो।
विशेष गरी यो हाम्रो काठमाडौँ महानगरपालिकाभित्र पर्छन् पशुपतिनाथ क्षेत्र होइन, हरेक कुराहरू। यो काठमाडौँ महानगरपालिकाले चाहिँ पर्यटनको लागि कतिको भूमिका खेलेको पाइरहनु भएको छ, के छ?
खासै मैले महानगरपालिका अहिलेको वर्तमान अवस्थामा मैले त्यस्तो देखेको छैन। मैले मेरो लाइफमा त्यस्तो अवस्था चाहिँ केशव स्थापितले जितेको बेलामा चाहिँ उहाँले चाहिँ गर्नुभएको देखेको थिएँ।
किनभने पछिल्लो समय मेयर बालेन शाह आइसकेपछि उहाँले चुनावको बेला नै आफ्नो एजेन्डामा जुन राख्नुभएको थियो पर्यटनको कुराहरूलाई चाहिँ यसलाई कतिको तीव्रता दिइरहनु पाइरहनु भएको छ?
अब जोस जाँगर त देख्छु उहाँमा, तर कार्यशैली चाहिँ मैले त्यस्तो गरेको चाहिँ मैले देखेको छैन। उहाँले अब सफा सुग्घर गरेको नि यसो हेर्दाखेरि देखिन्छ पनि, नगरे साह्रै नगरे मैले भन्न मिल्दैन। तर उहाँको चाहिँ एकतर्फी रूपमा त्यो सरकारप्रति चाहिँ एकदमै उग्र भएको मात्रै देख्छु र काममा त्यति ध्यान छैन उहाँको, होइन। मैले त्यस्तो देखाएको छु, खालि भत्काउने बिगार्ने र त्यसलाई फेरि राम्रो तरिकाले गरौँ भन्ने चाहिँ मैले देखेको छैन उहाँको।
काठमाडौँ महानगरपालिकाभित्र चाहिँ प्रायःजसो धेरै जति पर्यटकहरू आउँछन् पहिला आउने चाहिँ काठमाडौँभित्र नै हो। यसलाई चाहिँ के गर्दाखेरि चाहिँ अझै पर्यटकहरूको लागि एकदमै राम्रो हुन्थ्यो होला, अझै सुविधाजनक हुन्थ्यो होला भन्ने लाग्यो।
हो, गर्नुपर्ने त अब मुख्य सिटी यो काठमाडौँ मेट्रोपोलिटन सिटी हो, यसले नै गर्ने हो। यसलाई चाहिँ नि त्यही हो, सर्वप्रथम त सिटी चाहिँ एकदम क्लिन हुनुपऱ्यो। त्यसमा पर्यटकलाई यसो एउटा फेसिलिटेट हुनुपर्छ। जस्तो हाम्रो काठमाडौँको बसन्तपुर एरिया, त्यस्तै गरेर बौद्ध, पशुपतिनाथ, स्वयम्भू इत्यादि ठाउँमा चाहिँ नि एउटा महानगरपालिकाले एउटा कुनै एउटा बुथ राखेर, एउटा काउन्टर राखेर उसलाई चाहिँ नि एउटा सामान्य गाइडिङ गर्ने व्यवस्था भयो भने अझ राम्रो हुन्छ भन्ने मलाई लाग्छ।
हाम्रो देशमा चाहिँ विशेष गरी विभिन्न तालहरू छन् होइन, हिमाल पहाडहरू त एकदमै शिखर सगरमाथा नै छ। सगरमाथामा नै धेरैजसो फोहोर भयो भन्ने कुराहरू पनि आइरहन्छ नि कता कता होइन। यस्ता कारणले चाहिँ पर्यटकहरूलाई चाहिँ कस्तो खालको असर पार्ला, के छ, सरकारलाई के भन्न चाहनुहुन्छ?
यो विषय पनि हो। सन् 1953 मे 29मा जब न्युजिल्यान्डका क्लाइम्बर सगरमाथा आरोही एडमन्ड हिलारी र हाम्रो नेपालको सोलुखुम्बुका हाम्रा तेन्जिङ शेर्पाले जुन दिन हिमाल चढ्नुभयो त्यति बेला चाहिँ व्यापक संसारभरि त्योभन्दा त अब डिजिटल मार्केट थिएन, यही पत्र पत्रिका मार्फत नै समाचार पुग्ने हो र त्यसको चौतर्फी आकर्षण बढ्यो। र त्यसपछि क्रमिक रूपमा देशमा राणा शासन पनि अब गइसकेको अवस्था थियो र त्यो खबर संसार पुगेको हुनाले नेपालमा गएर चाहिँ हामी हिमाल चढ्छौँ, एक्सपिडिसनमा जाने भन्ने कम्पिटिसनै भयो हामीले अब सुनेको पढेको अनुसार। र त्यो बेलादेखिको मानिसहरू चाहिँ हिमालप्रति धेरै चढ्न थाले, विशेष गरी सगरमाथा, माउन्ट एभरेस्टमा। र त्यस्तै गरेर अरू 8000 मिटरका विभिन्न हिमालमा नि गए, त्यस्तो पनि खबर छ। तर मुख्य आकर्षक भनेकै त्यो सगरमाथा नै हो। र त्यसमा जाँदाखेरि अब त्यो कुनै एउटा त्यहाँ गए सफा सुग्घर गर्नुपर्छ भन्ने थिएन, खाए सबै फाले, त्यो हिउँमा के भन्छ त्यो बिलाउने कुरो पनि भएन। त्यस कारणले गर्दाखेरिमा त्यहाँ बिस्तारै अब धेरै वर्षपछि अब अहिले भनौँ न धेरै भइसकेपछि त प्रदूषण त हुने नै भयो। र त्यो काम त अब अहिले विभिन्न सङ्घ संस्थाले गरिरहेका छन्, सरकारतर्फबाट त त्यो गरेको छैन, त्यो गरिरहेको हामीले सुनिरहेछौँ। त्यो राम्रो विषय हो गरेको सङ्घ संस्था विदेशी र नेपालका विभिन्न सङ्घ संस्थाले त्यो गरेको छ।
त्यही सगरमाथाकै कुराकानी जोडिरहनु पर्दाखेरि एकजना मान्छेको त्यहाँ मृत्यु भइहाल्यो भने पनि सगरमाथामा होइन, त्यो महँगीको कारणले त्यहाँबाट लास घरमा फिर्ता ल्याउन नसक्ने अवस्था पनि छ होइन। यसमा चाहिँ सरकारले कस्तो खालको जोड दियो हुन्थ्यो जस्तो लाग्छ कि?
त्यसमा त रेस्क्यु विभिन्न यो छ, रेस्क्यु गरेर गर्छन् र त्यसमा नेपालको पर्यटन मन्त्रालयले नै बडो चासो साथ गरेको पहिला पहिलाको विभिन्न सूचनाहरू हामीले सुनेका छौँ, त्यो गरेको छ, त्यो त गरेको छ, त्यसमा त कमजोरी मैले देखाएको छैन, त्यो त भइरहेको छैन।
पर्यटकहरूको लागि चाहिँ हस्पिटालिटीको कस्तो खालको भूमिका खेले अझ पर्यटनहरू आकर्षण हुन्थे होइन, के हुन्छ यसको लागि?
पर्यटकमा हस्पिटालिटी सेक्टर जो हामी सर्भिस दिन्छौँ होइन, हो त्यो त राम्रो छ नेपालमा, हामी संसारमै राम्रोमा गनिन्छौँ सर्भिस सेक्टरमा हाम्रो, त्यसमा कुनै कमी छैन। अहिले त्यो सर्भिस सेक्टर सम्बन्धी अब यो होटल म्यानेजमेन्टका विभिन्न कलेजहरू खोलेका थिए, अहिले खोलिरहेका छन् र त्यसमा पढ्नको लागि आकर्षण छ, हो त्यसमा राम्रो यसको शिक्षा दिएका छन् होइन। स्वदेश विदेश सबैतिर अहिले नेपालका विभिन्न ठाउँमा र स्वदेशमा पनि त्यो सर्भिस दिएका छन्। त्यो होटल म्यानेजमेन्ट चाहिँ आकर्षण छ त्यसमा। र
पर्यटकहरू त विदेशी नै हुन्छन् नि होइन, पर्यटकहरू विदेशी नै हुन्छन्। तिनै विदेशीहरूलाई विदेशी नै खाना बढी खुवाइने, तर यी नेपालको अर्ग्यानिक कुराहरू जुन हुन्छ नि, जुन प्रचार प्रसारमा ल्याउनु पर्ने अथवा पर्यटकलाई दिनुपर्ने, विदेशी नै खानाहरू बढी खुवाइन्छ भन्ने सुनिन्छ। किन अर्ग्यानिक कुराहरूमा जोड नदिएको होला, के छ खास?
ल यो राम्रो विषय हो, सोध्नुभयो। हो, हामी चाहिँ नि हाम्रो आफ्नो स्वदेशी खाना खुवाउनु पर्ने हो, एट्र्याक्सन गराउनु पर्ने हो, तर त्यो धेरै कमी छ। किनभने हाम्रो नेपालमा हाम्रो पर्यटनको विकास भएको धेरै पछि हो नि होइन। अब हामीले त्यो त्यसको टाइम लाग्छ र त्यो खाना चिनारी चाहिँ गराउनुपर्छ। तर हामी चाहिँ अहिले अब मुख्य गरेर कन्टिनेन्टल डिस क्विजिन नै हामी बढी खुवाउँछौँ। किनभने सुरुमा उनीहरूले यो हाम्रो देशको खाना त्यति खाँदैन, तर हामीले पछि कन्भिन्स गरेर देखाएर रमाइलो गरेर यो यस्तो हुन्छ भनेर खान्छन्। त्यो पनि अब ट्रेकिङ रुटमा त सबै हाम्रै नेपाली खाना त हो नि, दाल भात त हो नि होइन। अब काठमाडौँमा पनि बिस्तारै त्यो खानाहरू खुवाइरहेका छौँ, त्यसको प्रमोसन भइरहेको छ ल, त्यसमा त हामी खुसी नै मान्नुपर्छ। तर मुख्य गरेर त कन्टिनेन्टल, इन्डियन, चाइनिज नै बढी जान्छ।
वर्तमान पर्यटन मन्त्री बद्री पाण्डेको कामलाई कसरी हेरिरहनु भएको छ? यो क्षेत्रमा चाहिँ कतिको ध्यान दिइरहनु भएको देखिरहनु भएको छ, के छ?
हो नाम त अब सुनेको छु मैले, तर खास त्यस्तो यो पर्यटनको लागि त्यति राम्रो ओहो यस्तो हो भनेर त मैले सुनेको छैन। अब उहाँले पनि त्यही, अब कर्मचारीले के भन्छ, सचिवले पर्यटन मन्त्रालय उहाँकोले के भन्छ, के गएको छ त्यही फाइलमा सही गर्ने, त्यस्तै गरे होला जस्तो लाग्छ। खासै मैले यो चाहिँ गरे हो भन्ने यस्तो चाहिँ भएको छ है पर्यटनमा, यस्तो त्यो उहाँ पर्यटन मन्त्री गएर यो चाहिँ नयाँ पोलिसी पर्यटनको लागि आएछ भन्ने त मैले सुनेको छैन।
कुनै विज्ञ मन्त्री पर्यटनमा चाहिँ अहिलेसम्म पाउनु भएको छ कि नै? यहाँ अहिले जो हुनुहुन्छ यस विषयमा विज्ञ हुनुहुन्छ जस्तो लागिरहेको छ कि छैन?
अहिलेसम्म पर्यटनलाई ओहो यस्तो चाहिँ नयाँ पोलिसी ल्याएको है यो पर्यटन मन्त्रीले भन्ने चाहिँ मैले सुनेको छैन।
पर्यटन क्षेत्रमा अहिले सामना गर्नु परेको सबैभन्दा ठुला चुनौतीहरू के को छन्, के के छन् अहिले चाहिँ एकदम सामना गर्नु परेको?
हो छ नि, अहिले हामी जस्तो सबै टुरिज्म सेक्टरका मानिसहरू र पर्यटनहरू सबै पर्यटकहरू सबै प्लेनमा हवाईजहाजबाट उड्दैनन् होइन, यिनीहरू चाहिँ यो स्थल मार्गबाट होइन, बाई ल्यान्डबाट पनि उनीहरू चाहिँ गाडीमा हिँड्छन्। तर हाम्रो बाटोघाटोको राम्रो सुविधाहरू छैन। बाटो जस्तो अब यो नारायणघाट बुटोल खण्ड त्यस्तो हालत यहाँ सुनिरहेका छौँ, त्यसमा इम्प्रुभमेन्ट छैन, ढिलो भइरहेछ होइन। र हाम्रो काठमाडौँ मुगलिन खण्ड भयो होइन, समस्या छ। अर्को काठमाडौँबाट उता सिन्धुली जाने बाटो पनि अस्ति लास्ट इयरको बाढी पहिरोले ध्वस्त छ, त्यसमा पनि अब काम त भइरहेको छ तर त्यो सकिएको छैन। मुख्य गरेर काठमाडौँ पोखरा अब काम त भइरहेछ, त्यहाँ इम्प्रुभमेन्ट त छ देखिएको छ, तर त्यो त्यस्तो बाटोहरू चाहिँ मुख्य कुरा हो। त्यसपछि देशमा फोहोर मैला र मुख्य गरेर यो एयरपोर्ट, इन्टरनेसनल एयरपोर्ट चाहिँ राम्रो हुनु पर्यो, त्यसको सुविधाहरू राम्रो हुनु पर्यो। अनि त्यसपछि मुख्य अब हामीले हिट गरेको भनेको चाहिँ टिकटमा चाहिँ भ्याटको समस्या छ अहिले।
पछिल्लो समय नयाँ दलहरू पनि आइरहनु भएको छ होइन, वैकल्पिक दलहरू, राजनीतिक दलहरू, उहाँहरूले चाहिँ यो पर्यटनको विषयमा कतिको आवाज उठाएको पाइरहनु भएको छ?
तपाईँलाई पनि थाहा होला नि त्यो कुरा त, त्यस्तो त मैले देख्दिनँ। उहाँहरू त यो पुराना दलहरूको मात्रै विरोध गर्ने हो। पुराना दलहरूले के कुरा छ त्यसको तुरन्तै एकदम एक्सनमा गएर उत्तर दिने मात्रै हो। खास त उनीहरूले गर्ने के हो र, त्यो त केही पनि देखाएको छैन। पुरानो दलले भएन, यो राम्रो भएन,
प्रश्न र उत्तर दिने काम मात्र भइरहेछ।
प्रश्न चाहिँ त्यहाँ संसदमा आउँछ, त्यसको चाहिँ बडो चाहिँ उफ्रेर उत्तर दिन्छन्। खास त त्यो रमाइलो चाहिँ त्यतापट्टि हो। उनीहरू गर्ने त के हो र, विश्वासै छैन नि, के गर्ने नै होइन उनीहरूको।
राजनीतिक क्षेत्रमा कतिको चासो राख्नुहुन्छ?
अलिअलि, किनभने म पहिला अन्तर्राष्ट्रियमा काम गरेको मान्छे हो, अलिअलि चासो त भइहाल्छ नि, अखिलमा लागेको मान्छे हो, अलिक चासो हुन्छ। पछि जीवनमा पनि मैले काम गरेँ, चासो त छ। तर अब त्यो चासो हुँदैमा हामी जतिको मान्छे राजनीतिमा गएर हामीले खासै केही होला जस्तो लाग्दैन, तर चासो हुन्छ, सहयोग हुन्छ मेरो होइन, त्यस्तै हो। म त गरिहाल्छु।
सरकारमा त हुनुहुन्छ नै अहिले प्रधानमन्त्री केपि शर्मा ओली, उहाँ आफैले चाहिँ यो पर्यटनको लागि चाहिँ कतिको भूमिका खेलेको पाइरहनु भएको छ पर्सनली रूपमा? तपाईँले बुझेको हिसाबले
ओके, उहाँलाई कसैले ल यस्तो चाहिँ गर्नु पर्यो भने उहाँले गर्नुहुन्छ र त्यस्तो पोलिसी चाहिँ उहाँलाई पुग्नु पर्यो, त्यो त मैले देख्दिनँ। विज्ञहरूले त्यो चाहिँ ल यस्तो गर्नु पर्यो भनेर उहाँलाई चाहिँ त्यस्तो गरेको छैन। जस्तो इक्जाम्पल खेलकुदको क्षेत्रमा यो खेलकर्मीहरू जस्तो लास्ट इयरकै कुरा त हो नि होइन, यो क्रिकेट रङ्गशालामा यस्तो गर्नु पर्यो भने उहाँको एउटा के सम्मेलन अथवा केमा एउटा सभामा जानुभएको थियो, खेल प्रेमीहरूले, खेल पदाधिकारीहरूले, यो राष्ट्रिय खेलाडीहरूले एउटा रिक्वेस्ट गर्नुभएको थियो, ल म बनाउँछु भने त क्रिकेट त रेडी हुँदैछ त। यसलाई चाहिँ मैले एकदम कस्तो क्विक रेस्पोन्स हो क्या, त्यो चाहिँ राम्रो गर्नुभएको छ है। त्यस्तै गरेर अब यो दशरथ रङ्गशाला छ हाम्रो नेपालको, यो पुरानो हो, यो त 15,000 दर्शक क्षमताको हो।
यदि तपाईँ अनिरास वियुगमै काम गरेको हिसाबले तारिफ गर्नुभएको त होइन,
होइन होइन, किनभने जसले गर्छ उसको भन्ने त हो नि होइन। मैले त्यस्तैले चाहिँ
त्यतिकै प्रचण्ड र शेरबहादुर देउवामा पाउनुहुन्थ्यो कि पर्यटनको लागि?
उहाँहरूलाई पनि त्यस्तै अब त्यसरी पोलिसी मेकरले लगेको भए त गर्नुहुन्थ्यो होला। अब मैले त्यस्तो नाइ त भन्दिनँ, उहाँहरूले नि त्यस्तो नकारात्मक मेरो ऊ छैन उहाँहरूप्रति नि। तर पनि हाम्रो अहिलेको वर्तमान प्रधानमन्त्री केपि शर्मा ओलीले चाहिँ बढी रेस्पोन्सिबिलिटी बढी लिनुहुन्छ, उहाँ अलि खट्नुहुन्छ क्या अब भन्ने मैले देखेको सुनेको र अनुभव पनि छ, बढी खटेको चाहिँ मलाई थाहा छ।
पर्यटन क्षेत्रको लागि यो ऊर्जा पनि त्यत्तिकै आवश्यक पर्छ होला मेरो हिसाबमा चाहिँ है। यो हाम्रो ठाउँमा चाहिँ यो बत्तीको कुराहरू छन् नि, जुन पर्यटनलाई चाहिँ झ्यापझ्यापमा बत्ती जाने, लोड सेडिङका कुराहरू धेरै जनताले उठाउँछन्। यो कुलमान र यो हितेन्द्र शाक्यको कुरालाई जोडेर चाहिँ तपाईँले यो विषयलाई कसरी लिइरहनु भएको छ?
यस्तो हुन्छ, जस्तो हाम्रो पहिला पूर्व सिइओ यो विद्युत प्राधिकरणका महाप्रबन्धक हुनुहुन्थ्यो, जस्तो उहाँले अब राम्रो गर्नुभएको छ भनेर सबैले भनिरहेछ, हो राम्रो गर्नुभएको छ, हामीलाई पनि थाहा छ।
तर उहाँ एउटा कर्मचारी हो, सरकारले नियुक्ति गरेको, सरकारले अब हटायो, त्यो उताको विषय हो, हामीहरूको विषय होइन।
त्यो पनि समय नपुग्दै हटाए।
केही महिना थियो हटायो, हटाउनु हुन्थेन हटायो, त्यो विषय थियो। तर अहिले अर्को आउनुभयो, ल उहाँले पनि त कुलमानले जस्तै गरेर देखाउनु पर्यो भन्ने चाहिँ मेरो विषय हो। किन चाहिँ नेग्लिजेन्सी गर्नु भएन, अलिक कडा रूपमा चाहिँ देखिनु पर्यो, खट्नु पर्यो होइन। अनि पो कुलमान जतिको वाहवाही उहाँ नै पाउनुहुन्छ भन्ने मेरो आशा छ। गर्नुहोस्, काम गर्नुहोस् भन्ने अलिकति कमी हो कि जस्तो देख्छु, तर गर्नुहोस्, समय तपाईँको समय छ, नराम्रो मान्छे होइन, दक्षिण एसियाकै टप यो इन्जिनियरले भन्ने मैले पनि सुनेको हो, गर्नुहुन्छ होला मेरो भन्ने मेरो आशा छ।
कुलमान जतिको केही गर्नु भएको छैन उहाँले। पशुपतिमा पर्यटकहरू घुम्न जाँदाखेरि हामी त्यहाँ पर्यटकहरू त्यो पशुपति पुरै घुमेर आउँछु भन्ने एउटा सुनेको कुरा चाहिँ पशुपति हेर्न गएका पर्यटकहरू बागमतीको गन्ध सुकेर फर्किनुपर्ने अवस्था भनेर कता कता आइरहन्छ होइन, के भन्न चाहनुहुन्छ?
अब हो यसमा अब महानगरपालिका र त्यो पशुपति विकास क्षेत्र त्यो एउटा फन्ड छ त्यो र सरकार तिनवटै संस्थाले लाग्नुपर्ने हो है। अब यो विषयमा त्यो उहाँहरूको विषय हो, हामीले भन्नु चाहिँ यही हो, त्यो तिनवटा संस्था मिलेर यो चाहिँ सफा एकताका सफा गर्ने कुरो पनि थियो, भएको पनि थियो र अब त्यो त्यतिकै छोडियो र अझ फेरि पनि होस्, यसमा जनताले एकदम साथ दिन्छ। हामी सबैले पर्यटनसँग आबद्ध सङ्घ संस्था सबैले साथ हामी दिन्छौँ, यसमा केही छैन।
पर्यटन प्रवर्धनका लागि सरकारले गर्नुपर्ने मुख्य कामहरू के के हुन्? त्यो अघिको प्रश्नलाई नदोहोऱ्याएर भन्नुपर्दाखेरिमा चाहिँ के के हुन् प्रमुख कामहरू चाहिँ?
यसमा चाहिँ नेपालको सरकारको पर्यटन मन्त्रालय, पर्यटन बोर्ड यो र पर्यटन क्षेत्रका सङ्घ संस्थाहरू मिलेर एउटा पोलिसी मेकिङ गर्नु र त्यो पोलिसी अनुसार चाहिँ चल्नुपर्ने हुन्छ, जुन यो चिज भएको छैन। त्यो भयो भने त्यसले चाहिँ एउटा निचोड निकालेर काम सुरु गरिहाल्नुपर्छ, अनि मात्रै अब एउटा केही उद्देश्य, केही निचोड निस्केला भन्ने मेरो चाहना हो, मेरो उद्देश्य यही नै हो। अब त्यो कुरा भएको छैन अहिले, कुरा मात्रै भइरहेको हुन्छ, काम त केही पनि गरेको छैन।
रारातालमा धेरै पर्यटकहरू त जान्छन्, तर पनि त्यहाँ बाटोको एकदमै समस्या भएको कारणले गर्दाखेरि एकचोटि गएको पर्यटक फेरि नजाने तरिकाले फर्किने अवस्थाहरू पनि कता कता देखिन्छन् होइन। दुर्गम ठाउँहरूमा धेरै तालहरू छन्, धेरै हिमाल डाँडाकाँडाहरू छन् त्यहाँ घुम्नकै लागि पनि, तर पनि त्यहाँ बाटोघाटोको एकदमै समस्या छ होइन। कस्तो गर्न सके पर्यटकहरू अझै दुर्गम ठाउँमा पुग्न सक्थे यो यातायातमा चाहिँ, के भन्न चाहनुहुन्छ यस विषयमा?
यी सबै ट्रान्सपोर्टेसनको यो फेसिलिटी हुनुपर्छ होइन। यो गन्तव्य कुन हो, यो राराताल असाध्यै नेपालको यो प्रमुख पर्यटकीय स्थल मध्येमा त्यो पनि पर्छ, तर त्यहाँ जाने अब बाटो अति दुर्गम ठाउँ हो होइन। हुन त दुर्गम नै अर्ग्यानिक भन्छ अहिले होइन, हो राम्रो हो, तर त्यहाँ जाने ठाउँको सुविधा, त्यहाँ बस्नको लागि अब लजिङ फुडिङको विभिन्न फेसिलिटीहरू अलिक कम छ भन्ने सुनेको छ। त्यहाँ धेरै मान्छे जान चाहन्छन् र त्यसलाई चाहिँ नि फेसिलिटेट गरेको छैन। मैले अब सुनेको पढेको भनौँ न, त्यहाँ हेर्दाखेरि त्यस्तो देख्दिनँ। त्यो होस् भन्ने हाम्रो चाहना हो, त्यो गरिदियोस्। अब त्यो सरकारै त हो भन्ने, सरकारलाई भन्ने हो, तर त्यसलाई चाहिँ पोलिसी चाहिँ दिनु पर्यो, यो गर भनेपछि गर्नु पर्यो। अहिले त अब प्रदेश पनि छ, प्रदेश सरकार पनि छ नि, उसको पनि दायित्व हो नि अहिले त।
राजनीतिक क्षेत्रमा पनि चासो राख्ने व्यक्ति भएको कारणले पछिल्लो समय यो राजाको कुराहरू एकदमै बढी चल्छन्, राजतन्त्र फर्काउने कुराहरू कसरी लिनुहुन्छ? फर्किन्छन् राजा?
म तपाईँलाई भन्छु, संसारमा कैयौँ राजाहरू थिए नि देश होइन, राजा राजवाडाहरू, त्यहाँ कहीँ फर्केको देख्नु भएको सुन्नु भएको छ र? अरू व्यवस्था बरु निरङ्कुशता लाद्छ होइन, त्यो निरङ्कुशता लादेर डेमोक्रेसी फेरि फर्केको चाहिँ धेरै ठाउँमा छ, तर राजतन्त्र फर्केको त मैले देखाएको छैन। यसको अर्थ चाहिँ नेपालमा नि फर्केला भन्नु परेन। उहाँ अहिले पूर्व राजा आफै एउटा देशमै बस्छु भन्नुभएको छ, त्यो नि राम्रो कुरा हो होइन। र उहाँले एउटा आफ्नो व्यापारहरू व्यवसायहरू गरिरहनु भएको छ, त्यही नै ठिक छ नि उहाँलाई। यो सबैले मानेकै छन् के अरे, पूर्व राजा भन्नुभएको छ होइन, हामीले सबैले मानेका छौँ, त्यो नै उहाँलाई त्यो राम्रो हो। अहिले फेरि आएर व्यवस्था नै एट्याक गर्छु, व्यवस्था लिन्छु भन्दा उहाँलाई कति दिन टिक्ने हो? फेरि जनमत त त्यही हो, बेकारमा।
राजावादीहरूले त राजा मात्रै भन्छ नि, तपाईँहरू त पूर्व राजा भन्नु।
हामी पूर्व राजा त हो, उनीहरूले कसरी राजावादी भनेर होइन। त्यसलाई अब संवैधानिक संविधान अनुसार मानिन्छ र देशको संविधान हो नि त ठुलो त, होइन र? हामी सार्वभौम भयौँ नि त, होइन? त्यो भएको हुनाले हामीले त्यस्तो अब राजावादी यस्तोवादी भन्न अब अलिकति म रुचाउँदिनँ, किनभने हामी त अहिले यो के भन्छ बहुदलीय व्यवस्था आएर पनि प्रजातान्त्रिक व्यवस्थामा छौँ, गणतन्त्रमा छौँ भने हाम्रो पूर्व राजाहरू पनि त यसमै हुनुहुन्छ, अब यसमै उहाँ रमाइरहनु भएको छ। हामीले उहाँलाई त्यस्तो किन भन्नु परेको छ र?
पूर्व राजा फर्किने कुरामा तपाईँको सहमत छैन, तर पूर्व राष्ट्रपति फर्किने कुरा छ नि पार्टीमा चाहिँ, के भन्न चाहनुहुन्छ?
पूर्व राष्ट्रपति पूर्व राजा जस्तै हो, राष्ट्रपति हुने सम्मानित भएर बस्ने, उहाँलाई त्यसमै आनन्द छ। अब राष्ट्रपति भइसक्यो मान्छे फेरि के अरे कुनै टोल टोल वडामा गएर त्यो के भन्छ एउटा कुनै पार्टीको सदस्य लिएर फेरि घुमिफिरी गएर त्योमा जाँदाखेरि त 5 वर्ष लाग्छ, उहाँको उमेर कति पुग्छ, अनि किन त्यसमा झुडी पर्ने? त्यो उहाँको गल्ती लाग्छ मलाई चाहिँ।
उहाँ त अवश्यमै लड्ने कुरा गरिरहनु भएको छ एउटा अन्तर्वार्तामा चाहिँ, केपी ओलीलाई ठक्कर दिन खोजिरहनु भएको छ।
त्यो केही हुनेवाला केही छैन, त्यो के पनि हुनेवाला छैन, त्यो उहाँको गल्ती हो। उहाँको खै अब कसैको उक्साहटमा लाग्नु भएको भन्ने लाग्छ। तर पार्टीले निषेध गरिसक्यो, यो विषयमा कुनै पनि छलफलै नगर्नु भन्ने कुरा छ। हामीले उहाँलाई सम्मानित पूर्व राष्ट्रपति भन्ने हो, यति हो मैले भने।
त्यसपछि तपाईँहरू केपि ओलीलाई नै स्वीकार्न तयार हुनुहुन्छ?
अहिले वर्तमान पार्टीको अध्यक्ष को हो त्यसलाई हामीले मान्नै पर्छ, संस्थागत भनेकै त्यही हो। हामीले अरूलाई
तपाईँलाई फेरि ओलीको झोले भनेर कमेन्टमा लेख्ला नि। अहिले पछिल्लो समय झोले शब्द एकदमै चर्चित छ।
के फरक होइन, हाम्रो झोलामा हाम्रो के अरे पार्टीको विभिन्न सामानहरू छ, त्यही हो। झोले भन्ने के फरक परेन,
अन्तिममा के भन्न चाहनुहुन्छ सरकारलाई चाहिँ, यो पर्यटनकै कुराहरू जोडिसकेपछि चाहिँ केही सुझाव छन् तपाईँका महानगरपालिकालाई पनि?
त्यही हो। अब अहिले महानगरपालिकालाई नै अहिले अब काम गर्दै जानु, सफा सुग्घर त राम्रै छ र धेरै त्यो सरकारसँग पोठे जोरी खोल्नु भएन, किनभने महानगर आफै पनि सरकार हो नि, होइन? त्यही भएर केन्द्रीय सरकारसँग मिलेर काम गर्ने हो कि पौठी भत्काएर छोडिदिने, ए यसो गरिस् भने बागमतीमा
माथिबाटै पनि एकदमै केन्द्रीय सरकारले दबाब दिन खोजेको, काम गर्न नदिएको अवस्था, खुट्टा तानेको अवस्था देखिन्छ होइन। जसरी जनताले भन्छ नि, जनताको बुझाइ छ एकदमै अहिले मेयर बालेन शाहलाई थला पार्न खोजिरहेका छन् प्रधानमन्त्री केपि शर्मा ओलीले भन्ने छ। कसरी काम गर्न सक्छन् यस अवस्था?
त्यस्तो होइन, त्यस्तो होइन। प्रधानमन्त्रीलाई कहीँ बालेनको याद हुन्छ भने आफ्नो काम गर्नुहुन्छ नि उहाँले, होइन? कसैले अलिक
तर उहाँहरू दुईजनाको त दोहोरी चल्छ नि सामाजिक सञ्जालमा चाहिँ।
कोट्यायो भने गन्ध आउँछ। उहाँले अब हाम्रो बालेनज्यूले न्यु खोज्यो भने त उत्तर त दिन्छ नि त, त्यही होला। अब खासै केही छैन। जे होस्, मेरो चाहिँ सुझाव के हो भने अहिले यो यङ हुनुहुन्छ हाम्रो महानगरपालिकाका मेयर, उहाँले चाहिँ न्यु खोज्ने होइन, मिलेर काम गर्ने हो, अनि सक्सेस भइहाल्छ। न्यु खोज्यो भने त काम केही पनि हुँदैन नि।
उहाँले भ्रष्ट देखेका, बालेन शाहले भ्रष्टाचारी देखेका अहिले प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईलाई प्रधानमन्त्री केपि शर्मा ओली अथवा अर्को कुनै अधिकृत नपठाएर उहाँले नै राखिदिनु भएको छ होइन, के भन्न चाहनुहुन्छ त्यसमा?
अनि यसमा चाहिँ मेरो मत भन्छु, बालेन शाह महानगरपालिका प्रमुख, उहाँ कुनै भ्रष्टाचारको हो कि होइन भनेर छानबिन गर्ने निकाय त होइन हो। उहाँलाई शङ्का लाग्यो होला, तर शङ्का लाग्यो भने पठाउनु पऱ्यो, रिपोर्ट हालिदिनु पऱ्यो, ल यसलाई छानबिन गर भनेर हो, त्यो हो। र उहाँ आफैले त भ्रष्टाचारी हो भनिदिने अनि आफैले चाहिँ कारवाही गर्ने कुनै संस्था हो र? त्यो त होइन नि। यो त
यो भ्यू टावरका कुराहरू छन् नि, भ्यू टावरका, सेतो टावरका कुराहरू, यो सेतो टावरहरूले, भ्यू टावरहरूले चाहिँ पर्यटकहरूलाई चाहिँ होइन कतिको आकर्षण गर्छन् त पर्यटकहरूलाई चाहिँ?
अवश्य गरिरहेका छन् होइन। यसमा त विदेशी भन्दा नि हाम्रै स्वदेशी पर्यटकहरूले चाहिँ यसको हेर्नु भएको छ, यो गर्नुपर्छ। किनभने अहिले मलाई एउटा कुरा है, चित्त नबुझेको कुरा चाहिँ यो अब वर्तमान प्रधानमन्त्री केपि शर्मा ओलीले मेरो धरहरा मै बनाउँछु भनेर एउटा आह्वान गर्नुभयो, सो अनुसार बन्यो पनि है।
उहाँले त सेतो टावर भन्छ, तपाईँ धरहरा भन्ने
ओके, लिसन टु मी हो, त्यो विरोधीले भनेको कि सेतो टावरको अर्थ के हो त? उहाँले भन्नुभयो कि त्यो पुरानो तरिकाले बनाएको, त्यो पुरानो तरिकाले बनाएको अहिले बनायो भने त्यो फेरि भूकम्पमा त फेरि जान्छ नि, भत्किन्छ नि, अनि कस्तो बनाउने त? अनि त्यो अहिलेको कङ्क्रिट नगर्ने, कङ्क्रिट बनाएर पनि मापदण्ड अनुसारै छ यो। त्यही भएर विरोधीले भनिरहन्छन् क्या, काग कराउँदै गर्छ, पिना सोध्दै गर्छ, यसमा हामीले चाहिँ चासो दिनु हुँदैन। त्यो धरहरै हो, भीमसेन स्तम्भ पनि भनिन्छ, त्यो धरहरै भन्ने हो हामी। उहाँले त्यो सेतो टावर भन्दैमा त्यो जनता त्यसको पछि लाग्दैन,
कतिको आकर्षक देख्नु भएको छ चाहिँ पर्यटकहरूको चाहिँ, बाहिरी पर्यटकहरूको चाहिँ यो
त्यो राम्रो छ।
एकदम राम्रो छ त्यो। त्यो एउटा बलियो छ, त्यो 100 वर्षलाई केही पनि हुँदैन, यो तरिकाले बनेको चिज हो त्यो।
किनभने पछिल्लो समय जुन आगन्तुक पर्यटकहरू हुन्छ नि नेपालभित्रैका, ती बाहेक बाह्य पर्यटकहरूको खासै धरहरामा चासो भएको देखिँदैन क्या। यसो तपाईँ गएर हेर्नुभयो भने पनि त्यहाँ कतै देखिँदैन।
होइन, यस्तो हो, धरहरा चढ्नलाई मात्रै आयो होइन नि त पर्यटकहरू त विभिन्न ठाउँमा जान्छ नि। एउटा अहिले के भयो भने एकछिन एकछिन अहिले पर्यटकहरू नेपाल घुम्न थोरै समय लिएर आएको हुन्छ, किनभने हरेक चुचरामा त तर तल बेस क्याम्प क्या फेदी फेदीमा त गाडी पुगिसक्यो।
होइन, त्यहाँबाट काठमाडौँ हेर्दा
अब कति दिन हो र भने काठमाडौँ उनीहरू एक रात बस्छन् एराइभलमा, हिमाल अब ट्रेकिङ कता जान्छन् आउँछन्, फेरि एक रात बस्छन्, उनीहरू देश फर्किहाल्छन्। काठमाडौँको विभिन्न ठाउँमा घुम्नलाई उनीहरूसँग धेरै समय कम छ अहिले। उनीहरूको चाहिँ यो काठमाडौँ नेपाल बसे पनि उनीहरूले चेन्ज रिभाइज भइसकेको छ कि पर्यटकहरू। मैले चाहिँ त्यसरी चाहिँ अनुभव छ मलाई चाहिँ अहिले।
पर्यटनको तपाईँ एकदमै ज्ञान राख्नु पनि हुन्छ, ज्ञान राख्नु यसमा के भन्न चाहेँ भने यो भ्यू टावरहरू डाँडामा बनाउने हो कि अग्लो अग्लो डाँडामा या एकदमै गहिरो ठाउँबाट सबै देखियोस् भनेर बनाउनको लागि?
त्यो ठाउँ हेरेर हुन्छ होइन, भ्यू टावरै सबैतिर भ्यू टावरै हुनु त त्यो खर्च बढी हुन्छ होइन, त्यो बनाऊ भनेको होइन, तर ठाउँ हेरेर त्यसको दृश्य अवलोकन गर्नको लागि यो बनाइन्छ होइन। जस्तो यो हाम्रो भीमसेन स्तम्भ धरहराको यो बेग्लै महत्त्वको विषय हो यसलाई होइन। अब यो बाहिर विभिन्न चुचुरामा अहिले वडाले अहिले पालिकाले बनाएको भ्यू टावर यो यसको चाहिँ आकाश पातालको कुराहरू फरक छ कि यसलाई चाहिँ त्यस्तो लानु हुँदैन। यो चाहिँ हाम्रो सम्पदा सूचीमा परेको कुरा हो होइन। अब बाहिरतिरको भ्यू टावरहरू चाहिँ अब विभिन्न त्यो सङ्घ संस्था वडाहरूले बनाएको हुन्छ, त्यसमा चाहिँ अब हाम्रो भन्नु केही छैन। अब धेरै त्यो भ्यू टावर बनाएर हुने त केही छैन, त्यत्तिकै हाम्रो चुचुरो छ र अहिले र पनि बनाएका छन्, त्यो ठिकै छ, त्यसलाई के हाम्रो किन विरोध गर्नु पर्यो?
त्यो आरोप कसले लाग्छ भने प्रधानमन्त्री ओलीलाई नै लाग्छ कि डाँडा डाँडामा भ्यू टावर बनाउने भनेर।
यस्तो हुन्छ, तपाईँले कसरी हेर्नु भएको छैन, हाम्रो प्रधानमन्त्री ओलीज्यूको चाहिँ काम गरेपछि बढी विरोध हुन्छ क्या, अरूले काम गरेकै हुँदैन, उहाँले चाहिँ काम गरेपछि विरोध हुने हो।
होइन, मतलब के भन्दाखेरि पर्यटकलाई चाहिँ डाँडामा भ्यू टावर चाहिन्छ कि चाहिँदैन भने
चाहिन्छ, भएको राम्रो, त्यो त नयाँ संरचना हो नि होइन, भएको राम्रो हो त्यसलाई। तर तल फेदीमा पुल छैन, माथि भ्यू टावर बनाएर त अर्थ त रहेन नि फेरि होइन। पहिला बेसिक चाहिँ हेर्नु पऱ्यो है फेरि होइन र, पहिला बेसिक त हुनु पऱ्यो नि, अनि मात्रै भ्यू टावर हो कि। पहिला हाम्रो बेस के हो त्यता हेर्ने हो, पहिला बाटोघाटो होइन, पुल, त्यसपछि चाहिँ भ्यू टावर हो। त्यो भ्यू टावर भनेको चाहिँ अलिक उन्नत विकासको स्वरूप हो है फेरि, उन्नत भइसकेपछि गर्ने कुरा हो। बेसिक नभएर नै भ्यू टावर बनाउनु चाहिँ जरुरी त थिएन होला, छैन पनि।
सञ्चार क्षेत्रको माध्यमले पर्यटनलाई कतिको जोड दिन्छ होला या पछिल्लो समय भ्लगरहरू हेर्नुहुन्छ होला होइन, गाउँठाउँमा गएर प्रचार प्रसार गर्ने, यसले चाहिँ कतिको महत्त्व राख्छ?
ओहो, यसको धेरै महत्त्व छ होइन। जस्तो अहिले के छ नि, विभिन्न ठाउँहरू झरना देखाउने, विभिन्न भिर पखेरा देखाउने, वन जङ्गल देखाउने, हिमाल देखाउने कल्चरहरू, जस्तो डोल्पाको कल्चर होइन, जस्तो भनौँ न यस्ता यस्ता देखाउनेहरू भ्लगरहरू पनि देखेको छु। त्यसले धेरै एट्र्याक्सन गरेको छ, विशेष गरेर त हाम्रो नेपालको आन्तरिक पर्यटनलाई, जो विदेशमा धेरै वर्ष बसेको हुन्छ नि, त्यस्तो सिनहरू हेरेर होइन, त्यस्तो भिडियो हेरेर ओहो म पनि त्यहाँ जान्छु भन्नेहरू धेरै छन्।
दुईजनाको नाम लिइहालेँ, यो घुमन्तेको टिम र साथै सृजना सिज्जू होइन, यो उहाँहरूको कतिको भिडियो हेर्नु
हेर्छु म, घुमन्तेको बढी हेर्छु, घुमन्तेको बढी हेर्छु। बडो चाहिँ नि एकदम कुना कुनाको क्या, सङ्ग्रिला भन्छ नि होइन, कुना कुनाको ठाउँहरूको चाहिँ नि दृश्य अवलोकन भिडियोहरू देखाउनु भएको छ, म त्यो बढी हेर्छु। ल हो अवश्य म त प्रभावित छु होइन, म अब धेरै राम्रो लाग्छ मलाई त्यो, अलिअलि हेर्छु उहाँको नि।
कस्तो खालको प्रभाव? सृजना सिज्जूको पनि हेर्नु उहाँको कस्तो लाग्छ, के भन्न चाहनुहुन्छ उहाँलाई? सुझाव छ?
होइन, उहाँको नि राम्रो छ, उहाँले गरेको मिहिनेत पनि त्यसलाई मैले एकदम मान्छु, राम्रो लाग्छ मलाई।